ओहो एलोनजी, भित्रै आउनु न, भित्रै आउनु न।
भित्रै हाम्रो। ओके। अनि डेनिलजी, हजुरको बिजनेस चाहिँ कस्तो चल्दैछ?
बिजनेस त राम्रै चल्दैछ एलोनजी। अनि के कति कामले आउनुभयो हजुर?
हजुरले माइन्ड गर्नुहुन्न भने एउटा कुरा भन्नु थियो।
ओके भन्नुहोस् न एलोनजी।
हेर्नु न, हजुरको टमी आएर मेरो गार्डनमा यति टट्टी गरिदिएछ।
ओ I am sorry एलोनजी।
No worries डेनिलजी, बरु यसलाई सल्भ गर्नतिर लागौँ न।
सही भन्नुभयो एलोनजी। अब चाहिँ मैले मेरो टमीको लागि एउटा एट्याच टोयलेट बाथरुम कन्स्ट्रक्सन गरिदिन्छु, त्यसपछि हाम्रो टमीले तपाईँको गार्डनमा टट्टी गर्दैन एलोनजी।
वाह, ग्रेट आइडिया डेनिलजी।
Thank you एलोनजी, let's have a cappuccino.
Okay. ए डम्मरे, ए डम्मरे, बाहिर निस्की भने तेरीमा जाँता बाहिर निस्की।
ए के भयो ए बिहान बिहानै किन हल्ला गरिरहस्?
के भयो होइन, सर्वस्व भयो, विधि वंश भयो।
के भयो फेरि बुढली कुटी?
कुरा नघुमा जाँटा, मुद्दामा आइजा, मुद्दामा।
ए आइज न त, के हो मुद्दा?
तेरो पोथीले मेरो आँगनमा हगो।
ए खाएसी हक्छ त।
यस्ता कुरा नगर, खुरुक्क लाएर मेरो आँगन प्लस्तर गर।
ए यस्ता कुरा, अस्ति तेरो त बोकाले यहाँनिर हग्दा मैले केही भनेको थिएँ?
मलाई अरू केही पनि थाहा भएन, खुरुक्क लाएर मेरो आँगन प्लस्तर गर्दे।
तेरो आँगनमा कसले हगेको?
पोथीले।
त्यसो भए पोथीलाई भन्।
यस्ता खेसडे कुरा नगर जाँटा, कि मेरो आँगन प्लस्तर गर, नत्र मैले प्रहरीमा उजुरिहाल्छु।
होइन के भयो, किन हल्ला गर्नुभएको बिहान बिहान?
हेर्नु न विमलाजी, हजुरको पोथी आएर मेरो आँगनमा हगेछ भने।
होइन के कुरा गर्नुभएको बाबु, हाम्रो पोथी त 3 दिनदेखि खोरमै थुनेर राखेको छ त, अरू केही होला?
के हो डम्मरे, कोदोको हो कि चामलको?
कोदाको।
मलाई त लागिरहेको थियो कि डम्मरे मेरै पोथीले हगो भनेर।
ए डम्मरे, ए भीमे, तिमीहरू दुईजनाको बाख्राले मेरो बारीको मकै खाएर सर्वस्व पार्यो, त्यसको क्षतिपूर्ति तिर।
तेरो मकै कसले खाएको?
बाख्रोले।
त्यसो भए गएर बाख्रालाई भन्।
अनि केटा हो, तिमीहरूको बिजनेस कस्तो चल्दैछ?
बवाल चलिरहेछ नि यार, मेरो कम्पनीले त 10 करोडको प्रफिट हानिसक्यो।
मेरो त 5 करोड लस भयो नि केटा हो।
अब बिजनेस गरिसकेपछि प्रफिट लस त नर्मल कुरा हो नि केटा हो, अहिले चाहिँ इन्जोय गरौँ न।
अनि गोरे, आजभोलि तेरो के हुँदैछ कामधाम?
कस्तो चल्ने हो त, भर्खर त्यहीँ पुतली दिदीको भैँसीलाई राँगो लाएर आएको, ठिकै छ मेरो त।
अनि तेरो चाहिँ के हुँदैछ?
के हुनु यार, बलराम दाईको दाउरा चिरेर आएको, जेन थकित छ।
म पनि यहाँ साइलो बाको बारीको पाटो जोतेर आएको केटा, लास्टै थाकिरहेको छु।
तर जसले जे भने पनि एकचोटि प्रचण्ड सरलाई प्रधानमन्त्री बनायो भने देशले चाहिँ फड्को मार्थ्यो है केटा हो।
यत्र आउन पर्छ, एकचोटि राजा फर्काए मात्र यो देश बन्छ, नत्र बन्दैन केटा।
हेर साथी हो, यो देश बनाउनको लागि यो राजा नेताहरूले केही ख्याच्दैनन्, जे गर्नुपर्छ हामी जस्तो युवाहरूले गर्ने हो। हामी जस्तो युवाले उद्यम गरेर देशलाई धनी बनाउनु पर्छ।
त्यसो भए जाँडको पैसा तिर।
होइन, एकचोटि त राजा ल्याउनै पर्छ।
त्यसो भए तैँले तिर पैसा।
होइन होइन, देश बनाउन चाहिँ एकचोटि प्रचण्डलाई नै चान्स दिनुपर्छ है। हेलो, तपाईँ चाहिँ यो घरमा काम गर्ने मान्छे हो?
कहाँ हुनु होइन नि।
ए त्यसो भए तपाईँ यो घरको पाहुना?
होइन, पाहुना साउना।
ए त्यसो भए त यहाँ कपडा चोर्न आएको चोर होस्?
होइन लामो।
काम गर्ने मान्छे नि होइन, पाहुना नि होइन, चोर नि होइन, भनेपछि त हो चाहिँ को?
म यो घरको घरबेटी।
राम राम, घरबेटी रे। 25 वर्ष भयो मैले यहाँ घर बनाएर बसेको, आजसम्म यो थुतुनो त देखाएको थिएन त।
अब तँ पनि 25 वर्षपछि कपडा सुकाउन आउलास्।
त्यस्तो पनि होइन।
ए ल ल हुन्छ, अब फेरि 25 वर्षपछि भेट्नुपर्छ। ए राइल दाइ, के छ, सन्चै छौँ?
फेरि आयो राणा।
केही भन्न र मलाई?
होइन होइन भाइ, सन्चै छु भनेको नि।
ए आज त मेरो दिनभरि काम पनि छैन दाइ, दुई भाइ बसेर चट्ट गफ लडाउनु पर्छ है आज।
ल ल, अनि खानासाना खाइस्?
ए भर्खरै आटो दही फर्सीको तरकारी घाँटी घाँटी आउने गरेर खाएर आएँ दाइ, अनि तपाईँले खानु हौ?
अँ, हामीले नि भर्खरै खाएर बसेको भाइ।
ए बुढा, खाना पाक्यो, खाना खान आऊ छिटो।
ए मलाई खाना दिन पर्छ भनेर खाना खाइसके भन्नुभयो होइन दाइ? ठिकै छ, आज आएर मान्छे चिन्ने हो।
हेत्तेरीका कान्छा, त्यस्तो होइन के, कुरा अर्कै छ यहाँ।
खसी सेलाइसक्यो, छिटो खान आऊ।
ज्याक, के हो तिमी आज सटरडे पनि गेम नै खेलेर बसेको?
हजुर ड्याडी, के गर्ने, बोर लाग्छ नि त।
त्यसो भए जाउँ नि त क्याफेतिर गएर गर्लफ्रेन्डसँग टाइम स्पेन्ड गर।
गर्लफ्रेन्ड छैन नि त ड्याडी मेरो।
What, तिम्रो गर्लफ्रेन्ड छैन रे? तिमीले यति ठुलो समस्या आफ्नो ड्याडलाई भन्नु पर्दैन?
I'm sorry dad.
It's okay Jack.
हेलो डेनिस, सुन त, मेरो यो सनको लागि एउटा गर्लफ्रेन्ड खोजिहाल। अनि सुन त, त्यहाँ 4-5वटा साइड चिक्स पनि खोज्दै गर, मेरो सन बोर हुन सक्छ नि त।
कान्छा काम चाहिँ राम्रोसित गर है।
हस् दाइ हस्।
ल यो पैसा राख।
त्यत्रो पैसा त नलिउ होला दाइ, मासिन्छ।
ए राख्न राख, तेरो दाइ धनी छ। ल काम चाहिँ राम्रोसित गर है। ल यस गर यस गर। पुतली चप्पै मै खाइदिउ त।
कहाँ खाइदिउँ बेबी?
ल्याम्मै ओठा खाइदिउ नि त।
हुन्न हुन्न, म प्रेग्नेन्ट भयो भने त्यो बिहेपछि मात्र।
त्यसो भए गाला खाइदिउ, त्यसो भए कन्ना खाऊ।
छ्या, त्यहाँ त लाज लाग्छ। हस्।
पुतली बाउ आए जस्तो छ, पछाडि दुम्सीको ओडारमा लुक जाऊ छिटो।
ए झ्याक्ने, घर गोबर सोत्तर नगरेर के हल्लेर बसेको यहाँ?
आमाले बाख्रा हेर्न पठाउन आएको, बाख्रा चराउँदैछु।
अनि खै त बाख्रा?
उता दुम्सीको ओडारतिर चर्न गहन।
ए ल ल, त्यहाँ घर छिटो आउने।
हुन्छ
मायाले बुढा गए।
आजकै मितिबाट कुशल खनाल नामक जन्तु खनाल परिवारसँग कुनै पनि सम्बन्ध नभएको र उसलाई यस घरमा पाइला टेक्न समेत अधिकार नभएको कुरा पारित गरिन्छ।
किन त
बट बा भन्ने अधिकार गुमाइसकिस् तैँले।
बा हट डम्मरे चप्पल छुटेछ लामा।
नमस्ते डाक्टर,
नमस्कार, के भयो होला?
हेर्नु न मेरो छोराले हिजोदेखि केही पनि खाएको छैन।
Don't worry, म चेक गरिदिइहाल्छु नि।
ल राम्रोसँग हेरिदिनु है त, बरु यसको लागि जतिसुकै कस्ट लाग्छ त्यो चाहिँ म स्पेन्ड गर्न रेडी छु।
खासै त्यस्तो केही भएको रहेनछ, त्यही सिजनल फिभर हो। मैले प्यारासिटामल लेखिदिन्छु, 2 टाइम्स खानुभयो भने ठिक भइहाल्छ।
ल यो ओखती खाइस् भने त चट्टै हुन्छ छोरा। ल हेत्तेरिका खा भनेको अहिले मारिदिन्छु फेरि, खा।
खान्न यस्तो। ल ल होइन, के साह्रो तितो, के हालेर बनाएको भए यस्तो?
यो ओखती बनाउन त एकदम धेरै मेहनत लाग्छ हो केटा। के नपुगे नपुगे जस्तो भयो त। अब चाहिँ राग हानो है हानो, अब भेट्छ। ओहो हेर हेर, यो लाज नभएको नकटो मरेछ। ए जुरुक्क उठ, डिया बच्चालाई घाँस सेकाउन तेरो बाले काट्छ यहाँ।
ल छोरा हो, अब मेरो नि एज भइसक्यो, अब हाम्रो यत्रो प्रपर्टी छ, यसको मलाई के काम? अब छोराहरू भनेको तिमीहरू हो, तिमीहरूको नाममा इक्वली डिभाइड गरिदिन्छु।
त्यस्तो पर्दैन ड्याड, मेरो आफ्नो बिजनेस छँदैछ, भाइको पनि स्टार्टअप सुरु हुँदैछ, हामीले आफ्नो लागि आफै गर्न सकिहाल्छौँ नि ड्याड।
उसो भए यत्रो सम्पत्ति हामीले के गर्ने?
यसको तपाईँ टेन्सनै नगर्नु न ड्याड, पुवर पिपलहरूलाई डोनेट गरौँला नि त।
ल छोरापट्टि हो, मिलेर बस भने मानेनौ, अब छुट्टिन्छु नै भन्छौ। अब ठिकै छ, अंशभन्डा बाँडफाँड गरौँ न। लैनो भैँसी कान्छोलाई, तँलाई बाख्रो, फुर्के गोरु कान्छोलाई, तँलाई चाहिँ कुखुराको पोथी।
ए कुखुराको पोथी बाख्रा अरे, उसलाई भने ठुल्ठुलो सामान दिने, मलाई भने सानो सानो, के हो यस्तो भेदभाव?
ए जेठा त नातेन, भाँडाकुँडामा मिल्छ के? यो नाङ्लो कान्छोलाई, यो कसौडी जेठोलाई, यो कसौडी कान्छोलाई, यो डेक्ची जेठोलाई, यो डेक्ची कान्छोलाई, हँसिया जेठोलाई, हँसिया कान्छोलाई, जेठोलाई चाहिँ चम्चा। ल केटा हो, बराबर भयो, खुसी छौ नि अब त?
होइन के पारा, यसलाई पनि भएभरिको सम्पत्ति दिने, मलाई पनि केही पनि नदिने यार, यस्तो पनि हुन्छ?
त्यस्तो होइन के जेठा, तँ पो जेठो बाटो छस्, हुने खाने छस्, कमाउन सक्छस्। हेर त बिचरा भाइको, उसको त केही छैन, आफ्नै भाइ त हो, किन रिस गर्छस्?
ए ल ल ठिकै छ।
ल अब कुरा आयो बा आमाको। अब आमा त मरेर गइहाली, आमाको तिथि जेठाले गर्छ, बा चाहिँ कान्छाको।
यत्रो नि पाल्दिनँ मैले त कसलाई नि।
अब वृद्ध भत्ता दान त दिने होला नि।
बा मेरो, बा मेरो, बा मेरो।
मेरो बा, मेरो बा, ए मेरो बा,
ए ए ए छोड छोड, मैले मिलाउँछु यो कुरा, छोड।
बाले मिलाउँछन्।
बा चाहिँ जेठोलाई, वृद्ध भत्ता चाहिँ कान्छोलाई।
आमा के गरेको?
ए यहाँ सबै कुरा मिलिसक्यो, हिँडौ टारी खेततिर खेतबारी बाँड्नुपर्छ, हिँडौ। ल छोरा हो, अब हाम्रो बाँड्न बाँकी सम्पत्तिको नाममा यही दुईटा खेत छ। त कान्छो भएको नाताले तँलाई जुन मनपर्छ त्यही रोज।
मलाई त यही खेत मन पर्यो बा, मैले त यही रोज्छु।
यत्रा रोज्छ जहिले नि कान्छा कान्छा भनेर हुन्छ। यो खेत त मैले नि लाने हो।
यत्रो यो खेत त मैले यत्रो नि छोड्दिनँ,
यी मुला यहाँ धेरै धान फल्छ, धेरै धान फल्ने मैले नि लान्छु,
यत्रो मैले ज्यान जाला छोड्दिनँ, ज्यान जाला छोड्दिनँ।
मैले नि ज्यान ज्याला छोड्दिनँ।
लापेन दिएर झ्याक्ने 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 सम्पत्ति खान्छस्।
ए फटाहरू के गरेको यस्तो? तिमीहरू एउटै खुनबाट जाब एक टुक्रा जग्गाको लागि लडाइँ गर्ने, थुक्क तेरीमा झ्याक्ने हो।